बिहानैको खाजा आज चाहिँ हाम्रो मामाले मिठो ढिँडो पकाउनु भएको छ।
खाऊ खाऊ।
हे भगवान, पानी परोस्, पानी दिनु न भनेको एउटा थोप्पा नझरेर गयो भैँसीलाई घाँस लान गयो सानो मान्छे। आमै आमै आमै, लाग्ने जात्रा चाहिँ सुरु भयो त्यहाँतिर। भाइ, सानो भाइ को चिन्छौ? हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस अर्को नयाँ भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आजको डेली भ्लग पनि सुरु भइसकेको छ। अनि आज चाहिँ पानी परिरहेको छ, ढिँडो खानुपर्छ है।
ढिँडो खान।
मौसमलाई टक्कर दिने खालको हामीले चाहिँ खाना खाइसक्यौँ। यो पानी त केही लाग्दैन अहिले त, पुरा ढिँडोले तागत दिइसकेको छ कि, तर तागत दिएर के गर्नु, अन्तिममा थाल बर्को धुने काम छ।
हो टाइममा मुठीको सामान लाउनु पानी भनेको
आजको भिडियो के हुन्छ कसो हुन्छ त त्यो टाइटल र थम्बनेल हेरेर पनि थोरै थोरै त थाहा पाइसक्नुभयो होला, तर डिटेलमा थाहा पाउनलाई चाहिँ भिडियो अन्तिमसम्म नै हेर्नुपर्ने हुन्छ, त्यही भएर हेर्दै गर्नुहोला।
ए यो ठुलो पनि पर्छ बनाउँछ नि, बनाउनु त म त के कता हो कता हो।
दोकान चिप्ने खाऊ।
खाइहाल लुपाएको पनि खाए हालो एकछिन अब खोल्नु अलिकति छ।
डल्लो नहुने।
आँखाले देख्दिनँ, डोरो आँखाबाट बनाएन कि पन्जा। खाऊ खाऊ, कलङ्क खाइहाल। रुम अलिकति ल्याइल्याइ नानी, अलि लाग्दैन मलाई।
रङ पो लाग्ने
खोर्सानी लाग्यो। ल।
चाख्दिनँ मैले।
ल हो ल क्वाङ लाइक।
ए फुपा, हुन्छ लाई खानु न।
लु भयो, पुग्छ पुग्छ पुग्छ।
पुग्छ फुपा।
खालि ढिँडो पो मामाले दिन्छ, माने चाहिँले दिन्छ, म त खालि ढिँडो।
खतम रहेछ नि त। ल्याउनु न थोरै।
चल्छ।
मिठो भएको त है त्यो।
खोइ आमाले पाखलो ल।
खाऊ
बेलुका बिहानैको खाजा आज चाहिँ हाम्रो मामाले मिठो ढिँडो पकाउनु भएको छ।
खाऊ खाऊ।
त हाम्रो मामा, यो मेरो भाकामा कति धेरै तरकारी चाहिँ हामी यो अचारसँग खान्छौँ, तरकारी चाहिँदैन, यति मिठो हुन्छ कि।
मासु भए पो।
कस्तो मासु होइन, मिल्दैन ढिँडोसँग मासु मिल्दैन।
खोइ कस्तो मिल्दैन।
हाम्रो फुपा पनि आज आउनुभएको छ हाम्रोमा।
हिजो म खेतमा गएको पानी पुगेन, ल्याएर
वाउ,
अलिक खुर्सानी ल्याउ।
कि आज पनि त्यस्तै भयो होला।
पेट पोल्छ, धेर खानु हुँदैन।
चटनी।
म पनि आउँछ, बास बास खान्छ ल्याइजान्छ।
नुन लाग्यो मामा?
दामी भएछ हौ यो चाहिँ अचार त।
प्यारेर लगाएपछि मिठो हुन्छ। सुँगुरलाई त दिनु हुँदैन है प्यारेर डल्लो त।
यस्तो मर्छ होइन मामा?
अँ।
हुन्छ,
रहेछ माथि दिएको रहेछ, त्यो पो तोडिसक्यो दिनै मलाई खान्छ।
अलिक ढिलो खानु नि।
आफ्नै अचारमा पनि।
अलिक खानु न।
कहिले खाएको देखेको थिइनँ, आजै देखेको मैले।
पापा कहाँ गयो खानु?
त्यस्तो नखाने त होइन हौ।
होइन।
हो, ए अलिक झिकी खानु नि त, सबै
पहिलाको जमाना पनि।
ए छैन रहेछ, ढेँडो खानु बोलाउँ भनेको।
होइन है।
ए।
मन पर्दैन अरे उसलाई खान होला नि।
खो
बिधौरी खाने तरिका।
मिठो हुन्छ नि त यो अन्तिमको यो।
सानो भएछ नि।
ल साथीहरू, लाग्यो बारीतिर, आँखामा पानी पस्यो त हौ। हाम्रोतिर चाहिँ यतिखेर हल्का हल्का सिमसिम सिमसिम पानी परिरहेको छ। बाटोको हालत एकदम चिप्लो छ। हेर्नु न यो पानीले रिस उठाएको, पर्ने बेलामा परेन क्या। अस्ति त्यत्रो असारमा चाहिँ पानी परोस् हे भगवान्, पानी परोस्, पानी दिनु न भनेको एउटा थोप्पा नझरेर अहिले यो बाटो बिगार्ने पानी आएर नि। हुन त धानहरूलाई हुन त हुन्छ कि अलिअलि त, तर जुन आउनुपर्ने त असारमा हो नि त। असारमा चाहिँ किसानहरूलाई यसपालि यति दुःख भएको थियो कि यो धान रोपिसक्नु, धान बल्ल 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 रोपिसक्यो नि त। रोपिसकेको धानमा धरी पानी लाउन नपाउने क्या, पानी नभएर त्यस्तो सिचुएसन पनि पार गरेर आइयो। तर अहिले चाहिँ फेरि पर्दैछ। हुन त अब कोदो रोप्ने बेला आयो, कोदोको बिउहरू सपिसक्यो यहाँ, कोदो पनि रोप्नु त पर्छ, तर किन चाहिँ पर्ने बेलामा चाहिँ परेन भन्ने हो क्या। अनि यतिखेर चाहिँ म मेरो फुच्ची हाई, अब हामी चाहिँ कहाँ गएको थाहा छ?
हाई। बारी।
बारी त यही हो त। भैँसीलाई घाँस लाउन आएको, सँगसँगै तरकारीको लागि चाहिँ यहाँबाट मुन्टाहरू, फर्सीको मुन्टा यताउता के के टिपेर लैजान्छु। अनि खाना चाहिँ पाकिसकेको छ। हामीले चाहिँ एका बिहानै, आमा आज के भएको, एका बिहानै ढिँडो खोर्सानीसँग ढिँडो खाएर पुरा पेट डम्म फुल्लिरहेको छ। बिहान बिहानै खान पाइयो। यस्तै हाम्रोमा त बेला बेलामा ढिँडो पनि हुन्छ, जे पनि हुन्छ, कताकुचुक कताकुचुक सबै हुन्छ होइन। लु भैँसीलाई घाँस लाउ त सानी। मेरो सानो पुचुरीले भैँसीलाई घाँस लाउन, आमै नि भैँसीको मुखमा उयो अट्छ होला। आहा, आहा, आहा। आमै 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 नि गयो गयो गयो, भैँसीलाई घाँस लाउन गयो सानो मान्छे। आमै आमै आमै, आहा, फर्सीको झ्यालले झन्डै लडायो त उसलाई त। भैँसीको टाउको जत्रो छ मान्छे चाहिँ क्या। ल अब मैले घाँस लगाएको देखाउँछ है कान्छीले। आज कान्छीले बनाइदिएको भिडियो यता नसमाउनु ल, यता क्यामेरा छोपिन्छ। कान्छीले समाइदिएको भिडियो कस्तो हुन्छ है त मेरो। अलिकति चाहिँ लगाइदिएँ।
यति लाग्यो।
क्यामेराले त कट्टु मात्रै देखाउँदैछ होइन मेरो, के कसो हो, फुल देखायो आमै नि। ल जाउँ अब हामी चाहिँ बारीमा फर्सीको मुन्टा टिप्नुपर्छ। अहिले चाहिँ हाम्रो बारीमा चाहिँ भए नभए त्यही एउटा फर्सी छ, फर्सीको गट्टा फल्दैछ गरेर।
अनि मुन्टा पनि अलिअलि छ, अब त्यही टिपेर जानेवाला छौँ हामी चाहिँ। साथीहरू देख्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा पुरा फर्सीको झ्याल। हिजो भन्न खोजेको चाहिँ मैले यही है, आफ्नो बारीमा फलायो भने, आफ्नो बारीमा रोप्यो भने र फल्यो भने आफूले मन लागेको टाइममा जुन खानेकुरा खान मन लाग्यो त्यही टिप्दै खान पाइन्छ, ताजा ताजा। पैसा कता होला ल, खै पैसा ल्याइले म तरकारी किन्न जान्छु भन्नु पर्दैन। त्यही भएर आफ्नो जे जति छ त्यतिमा चाहिँ काम गरेर फलाउँ है, हो कि क्या। अनि हेर्नु न है, हाम्रो त यस्तै छ अहिले त बारी त फुल फर्सीको झ्यालले ढाकेको छ। हामीले चाहिँ यो फर्सी मकै गोड्दाखेरि को कसले हेर्नुभयो, निकाल्न त निकालेको थियौँ, तर अझै त्यो अलिक रहेको बाँकी जति पनि थियो नि बिउ बोटहरू, तिनीहरूले त पुरा प्रशस्तै सन्तान बनाइदिए त हो हामीलाई। सँगै जाने? ओके। आज चाहिँ हाम्रो सब्जीमा सायद फर्सीको मुन्टा र आलु हुन्छ होला भन्ने मलाई लागिरहेको छ। यिनीहरूको बच्चा बच्चीहरू पनि छ है, तर छिप्पिसकेको छ कोही कोही त। I mean बच्चा बच्ची भन्नाले चाहिँ फर्सीको गट्टा फर्सीलाई जनाउँछ। हाम्रो आइसमा जत्रै देखिन्छ हौ फर्सीको मुन्टा त। किन ठुलो नभएको हौ तिमी? कति वर्ष पुग्यौ? 6 वर्ष होइन त? तर खतरा काम गर्छ नि, गर्नु पऱ्यो नि त। ल साथीहरू, अब यही हो, धेरै भिडियो पनि नबनाऊँ है। अब सरासर आफ्नो काम गरेर काम सकाएर म चाहिँ घर जान्छु। मेरो काम सकाउनु भनेको चाहिँ फर्सीको मुन्टा आजको छाक पुग्ने गरी टिप्नु हो। ल साथीहरू, लागेँ है त म आज पनि आफ्नै कार्यस्थलतिर। सदा अझै खाना खाइवरी टक्क टाइममा नै गएको छु आज चाहिँ। साथीहरू, म चाहिँ माने भन्ज्याङमा पनि आइसकेको छु। अनि आजको मौसम चाहिँ बिहान पानी परिरहेको थियो, तर अझै पनि खुल्न सकेको छैन। हेर्नु न, पुरा बादल लागेर डामडुम भइरहेको छ। त्यति साह्रो नदेखिने चाहिँ होइन, देखिन त देखिन्छ, तर पहिलाको जस्तो त्यो खुल्ला आकाश चाहिँ देखिँदैन। जग्गा जमिनको सही तरिकाले संरक्षण गर्ने तरिका त यो हो नि त। हेर्नु है त, यहाँ चाहिँ अस्तिनिर चाहिँ यो यति साइडमा चाहिँ धेरै माटो थुपारिराख्नु भएको थियो। अनि त्यो माटोलाई चाहिँ यता उँधो झार्नु भएर पहिला देखाउँछु अनि त्यसको एक्सप्लेन गर्छु। ल हेर्नु न, यो चाहिँ के को ठुटा भन्छ भने निप्यार घाँस भन्छ, त्यसको ठुटा हो। पुरा घाँसै घाँस हुने भयो। तल चाहिँ ढुङ्गाको गारो लाउनु भएछ अनि माथिदेखि माटो झारेर यस्तो रोप्नु भएको छ। यति भएपछि चाहिँ यहाँदेखि पहिरो लड्ने सम्भावना धेरैभन्दा धेरै कम हुन्छ। त्यही भएर हाम्रो महेन्द्र माध्यमिक विद्यालय हाई गर्दै हुनुहुन्छ तलबाट भाइहरू, तर देखिँदैन। साथीहरू, म चाहिँ आफ्नो कार्यस्थलमा नि आइसकेको छु। अनि टक्क आएर झोला राख्ने बेलामा त मेरो हातमा त हिजो हाम्रो सानो सानो बहिनीहरूले दिएको अमला फेला पाऱ्यो। अब दिनभरि यही चपाउँदै बसिरहेको छु। हाम्रोतिर चाहिँ लाखे जात्रा सुरु हुँदैछ कि साथीहरू, त्यही भएर यहाँ मुनि चाहिँ भाइहरूले प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ ढोलहरू बजाउन सिक्दै हुनुहुँदो रहेछ। अब अलिक पछि चाहिँ पुरा रोड रोडमा नाच्नुहुन्छ। पुरा भाइ बहिनीहरू स्कुलदेखि भर्खर आइपुगेको रहेछ, बसदेखि निस्की निस्की हेर्दै हुनुहुन्छ है। जात्रा सुरु हुन थाल्यो है साथीहरू हाम्रोतिर। नाच्नु न, हाम्रो लाखेहरू चाहिँ निस्किनु भयो है। आमामामा, सुरु भयो त जात्रा त, लाखे जात्रा चाहिँ सुरु भयो हेर्नु न त्यहाँतिर।
अहिले सक्यो यहाँको। ल साथीहरू, थोरै भए पनि लाखे जात्रा हेरियो। अब चाहिँ हेर साँझ परिसक्यो, पुरा अँध्यारो अँध्यारो भइसक्यो। अब म पनि घर जान आँटेको। फेरि फेरि पनि आउनुभयो भने देखाउँला। अहिले चाहिँ यहाँ मैले हाम्रो गाडी आयो। अहिले चाहिँ ठक्रक्क यहाँ म बसेको ठाउँको नजिकै यहीँ रोडमै आउनुभएछ कि, अनि यसो देखाइदिएको थियो। कस्तो रमाइलो लाग्यो, एकछिन भए नि हेर्न पाएर खुसी लाग्यो। अहिले चाहिँ पर पुग्नु भएको छ, फेरि पछि पछि जान पनि मिल्दैन। अब चाहिँ म घर जान आँटेको भन्दै अब धेर भिडियो पनि नलम्ब्याम है। यतिन्जेलसम्म कतिजनाले हेरेर आइदिनु भयो, हजुरहरू सबैजनालाई, चित अपरिचित सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई।